ल भन्नु ल, भोट केमा हाल्नुभयो?
भोट घन्टीमा,
घन्टीमा पक्का?
भोट मजाले घन्टीमा हालियो।
अँ, अनि
अनि जेनजीलाई सपोर्ट गरियो। एकचोटि त हेर्न पनि, फेरि अब 4 वर्षपछि फेरि भोट हाल्नु पाइहालिन्छ।
पाइन्छ पाइन्छ।
आमाहरूले नि भोट हाल्नुभयो? हजुर त कहाँ हाल्नुभयो भोट भन्ने थाहा भयो है। अनि भाइ र मामा हुनुहुन्छ। ल यहाँ सबैजना हुनुहुन्छ। भोट केमा हो त? घन्टीमा हो? साँच्चै हो? ठुलो भएपछि होइन तिमीहरूले दिने? मम्मी बुवाले दिने होला नि त होइन। अनि हामी भोट हाल्न भनेर हजुरआमालाई बुवालाई हिँडेको छु। यहाँ त्योहरू काफल खान्छन्। ए अब यिनीहरूलाई कारवाही गर्नु पऱ्यो, यो त हाम्रो काफल हो, हो कि नै? ए नसोधिकन खाँदा त कारवाही हुन्छ त। के कारवाही गर्ने हो तिमीहरूलाई? हँ, के कारवाही गर्ने हो भन त? मैले त कारवाही गर्छु, भिडियो खिचिदिइसकेँ। ल तिमीहरूको नाम के हो त भन त? तिम्रो नाम के हो?
सृष्टिका पौडेल।
सृष्टिका पौडेल हो। कतिमा पढ्छौ नि?
युकेजी।
युकेजी। अनि तिम्रो नाम के रे?
भिजन।
भिजन पौडेल है। तिमी कतिमा? वानमा हो?
होइन।
युकेजी। अनि अर्कीको नाम के हो त?
शिवानी।
शिवानी पौडेल। तिमीले कतिमा पढ्छौ त?
वान।
वानमा पढ्छौ। ल ल काफल खाऊ खाऊ, सन्चो सन्चो के अरे बिरामी हुन भएन, खान त भयो होइन। ल म चाहिँ यहाँ केटाकेटीहरूलाई यसो डराउन दिएर अब हिँडेँ होइन। अनि अब हामी भोट हाल्न जान्छौँ। यस्तो छ हाम्रो गाउँघर, म यसो देखाउँछु होइन। अनि त्यसपछि आज हामीले एउटा भोटिङ डेको एउटा के भन्छ भ्लग गराउँछौँ, रमाइलो भ्लग हेर्नु होला है त। किन नखिच्ने र? यहाँ हाम्रो हजुरआमा आउँदै हुनुहुन्छ। भाउजूले भोट हालेर आइभ्याउनु भयो होला। भाउजू भोट हालेर आइभ्याउनु भयो? ए कति छिटो हो त नि।
भिड त गमा भिड थियो।
ल हामी भोट हाल्न भनेर हिँड्दैछौँ। यस्तो रमाइलो छ हाम्रो गाउँ है। अनि जताततै घरहरू छ, यस्तो टिलिक्क टल्किया छ। यहाँदेखि चाहिँ टाढाबाट आउनेलाई भातसात पकाएर खुवाउने व्यवस्था छ जस्तो छ। भिडभाड छ, यहाँ चलाएर पकाउँदै हुनुहुन्छ है। टाढाबाट आउनेलाई खाना पकाउने खुवाउने यस्तो सेवा सुविधा नि हुन्छ। यहाँ चाहिँ यस्तो केरा फल्या छ, किम्मुको बुट्टामा कसले टोपी ल्याएर राखिदिए के, को केटाकेटीको टोपी हो। हामी मतदान केन्द्र नजिक आइसक्यो। यहाँ चाहिँ केटाकेटीहरू मान्छेहरू जम्मा भएर भोट हाल्ने मान्छेका नाम खोज्ने गर्न थालिसकेका छन्। ल म अलि नजिक गएर देखाउँछु है त। ल हामी चाहिँ मतदान केन्द्रमा आएर मैले चाहिँ भोट पनि गरिसकेँ होइन। यहाँ थोरै मेटी पनि छ कि शिल्पा नाइटेड होइन। अनि त्यसपछि यहाँ भोट हाल्नलाई पहिला चाहिँ यहाँ यसरी नाम खोज्न पर्छ, मान्छेहरूको नाम खोज्न पर्छ। नाम खोजेर त्यसपछि लेखेर कुन केन्द्र कुन कुन बुथमा पर्यो, क ख ग तिनवटा बुथ छ, तिनवटा बुथमा गएर आफ्नो नाम खोजेर फटर फटर स्वस्तिक छाप चिन्ह लगाएर निस्किन पर्छ। ल यहाँ चाहिँ बहिनीहरूले पनि नाम खोजिन सघाइरहेछन्। यहाँ हाम्रो बुढी हजुरआमा भोट हाल्न भनेर बस्नुभएको छ। मैले यहाँ फोन जिम्मा लाउने मान्छे पाउने बित्तिकै होइन हजुर लिएर जान्छु। हाम्रो बुवाले रमाइलो गरिदिनु भएको छ।
म यसमा लड्न बाइक हाल्छु, यति जान राम्रो गर नत्र भने ठिक पनि छैन।
त्यही त होइन बुवा। अनि ल यो पनि यहाँ भोटिङ गर्न आएको छ। भोट हाल्न जाने हो? हो ल मै जान पर्ने हो कि भाउजूलाई लिएर जाने हो त?
भाउजूलाई होइन, उसलाई लिएर
तेरो गमा होइन।
यहाँ यसरी नातिले हजुरआमालाई भोट हाल्न भनेर लिएर ल यसरी भोट हाल्न भनेर जाँदै हुनुहुन्छ। यतापट्टि हाम्रो मान्छेहरू टन्नै छन्, गफ गाफ गरेका छन् होइन। म यहाँ भिडियो खिचिँदैछु। ल आफ्नो मतदानको सही सदुपयोग गरौँ, सही प्रतिनिधि छानौँ होइन। यसरी देखाइएको छ। मतदाता कर्म सङ्ख्या 1 देखि 914 क केन्द्रमा, अनि त्यसपछि 925देखि 1848सम्म ख केन्द्रमा, अनि त्यसपछि आएर यहाँ चाहिँ यसरी छ र मतदान चाहिँ यसरी यहाँभित्र।
हुँदैछ। 3वटा बुथ छ। सजिलोसँग पहिला प्रत्यक्ष उम्मेदवारलाई हामीले मतदान गरिसकेपछि, प्रत्यक्षतर्फ मतदान गरिसकेपछि हामीले समानुपातिकको पार्टीको लागि चाहिँ हामीले मतदान गर्न पाइन्छ। सजिलो छ, त्यस्तो भिडभाड छैन होइन। अब खाना खाने टाइम पनि भएको भएर होला। ल यसरी तपाईँहरूले भोट हाल्न सक्नुहुन्छ। यस्तै देशैभरि आज यस्तै प्रक्रिया सुरु भएको छ। सम्पूर्ण विद्यालयमा मतदान केन्द्र परेको छ होइन, धेरैजसो यहाँ मान्छेहरू हुनुहुन्छ है। टक्क नाइता जे भए पनि हुन्छ, फोटो नाइता भएपछि भयो। ल म यसलाई थोरै जुम घटाउँछु। ल यसरी आफ्नो कर्मसङ्ख्या खोजेर त्यहाँ गएर छाप लाएर भोट हालेर निस्किनुहुन्छ। यी साना फुच्चेहरू पनि यहाँ हेर्न आएछन्, मम्मीलाई सघाउन आएको हो। ल यस्तो रमाइलो छ। यहाँ भोट हालेर बसिरहेको कि? ए ल ल ल ल, सही प्रतिनिधि चुनेर बसेको होला होइन। यहाँ हाम्रा बहिनीहरू छन्, भोट हालिदियो। अँ बहिनीहरू हो, जित्छ कि न भन्ने हो क्या, जित्छ। यहाँ भाइहरू पनि छन् होइन। ल पहिलोचोटि हो र होइन? ए दुईजना ल बहिनीहरूले। प्रशंसा कहिले हो भोट हाल्ने? हाम्रो बुढो हजुरबुवाले पनि मतदान गर्न जानुहुन्छ। हजुरबुवा ल भोट हालेर आउनु है। यहाँ आमाहरू पनि हुनुहुन्छ। यता पछि होइन, यस्तो छ सुरक्षा व्यवस्था कडा छ। यहाँ चाहिँ यस्तो कति राम्रो फुल फुलेको छ। आज बाटो बिचमा बसे पनि केही हुनेवाला छैन, गाडीहरू आउँदैन। यो चाहिँ गफगाफ होइन, भोट केमा हाल्ने भनेर गफगाफ हुँदैछ। मिन सर भोट हाल्नुभयो? ए ल ल ल बुवा भोट हाल्नुभयो? उताबाट भोट हाल्न आउँदै हुनुहुन्छ होइन। यस्तो छ, यो चोक हो होइन। यता उताबाट भोट हालेपछि यताबाट निस्किने हो। यहाँ दाइ सन्चै हुनुहुन्छ? भोट हाल्नुभयो? हो ल ल ल गएर हाल्नु, मतदानको सही सदुपयोग गर्नु। यहाँ साथीहरूलाई कुर्दै हुनुहुन्छ। यहाँ चाहिँ भोट टाढा टाढाबाट भोट हाल्न आउनेहरूलाई छोड्ने लिन जाने व्यवस्था पनि छ। ल यो चाहिँ हाम्रो स्कुल भयो होइन, स्कुलमा मतदान केन्द्र छ। ल भोट हालेर आउनुभयो? यस्तो छ, म यताबाट पनि देखाउँछु होइन, भित्रै त जाँदिनँ यहाँबाट। ल भोट हालेर सकियो। यहाँबाट यस्तो छ। ल म उति पर गइनँ, यसरी उताबाट पल्लो गेटबाट भोट हालेर यताको गेटबाट निस्किन्छ। यहाँ हाम्रा दुईजना सुरक्षाकर्मी दाईहरू नि हुनुहुन्छ होइन। हाम्रो मतदान केन्द्र त खासै टेन्सनवाला होइन, थपक्क बस्ने रमाइलो हेर्ने खाले मात्रै हो। ल भोट हालेर आइयो, भोट हालेर आइयो होइन। ल ल परिवर्तन गर्नुपर्छ, परिवर्तन गर्ने मान्छेले घन्टीमै हाल्नुभयो होला के अरे। यहाँ मैले हँसाउँदैछु। ल हाम्रो हजुरआमा पनि भोट हालेर आउनुभयो, परिवर्तनलाई साथ दिएर होइन। हजुरआमा ड्याङ्ग घन्टीमा भोट। ल हेर यसरी परिवर्तन हुनपर्छ मान्छे भनेको। ल यहाँबाट भोट हालेर आइँदैछ। प्रकाश सर ठ्याक्कै भिडियो खिच्ने बेलै पर्नु रहेछ के। ल ल ल हजुरलाई पनि शुभकामना है, राम्रोसँग मतदान गरेर आउनुभएकोमा। ल हो यहाँ अरूहरू पनि आउँदै हुनुहुन्छ। ल बुवा पनि आउनुभएको छ। हामीले यहाँ बसेर मतदान के छ सुमन? यहाँ भोट हालेर ठुल्ठुलाहरू गफगाफ गर्दै हुनुहुन्छ, बस्नुभएको छ। ल ल भोट हालेर आइयो। अनि बुवा भोट हालेर आउनुभयो? हो रमाइलो भयो, सजिलैसँग हाल्न पाइयो होइन? आफै आफै हाल्नुभयो कि अरूलाई नि लिएर जानुभयो? ए हजुर। ल हामी पढेको विद्यालयमा के अरे चुनावको माहौल हेर्न भनेर आएको छौँ। यस्तो अब काम भोट हालिसक्यो, काम केही छैन, यसो घुम्न हिँडौँ भनेर हामीले यहाँ घुम्नको लागि आएको। यसरी मान्छेहरू छन्। अब यहाँ चाहिँ पहिलाको जस्तो उताको जस्तो माहौल त अलिक कमै छ होला, त्यो पनि राम्रो छ एकदम। म यहाँ घुमाएर देखाउँछु होइन। यस्तो छ स्कुल, हामीले पढेका स्कुलहरू त भत्काएर नयाँ बनिसक्यो। यसरी लामो छ होइन। यो सार्वजनिक चौर भयो, खेल मैदान हो स्कुलको। यहाँ यस्तो छ। चुनावको माहौल चाहिँ यस्तो छ। हामी यहाँ हेर्दैछौँ यहाँ बसेर। यहाँ चाहिँ टेबलहरू रहेन कि यसरी खोज्दै हुनुहुन्छ, खोजेर त्यहाँबाट भित्र गएर भोट हालेर आउने होला होइन मान्छेहरू। यहाँ चाहिँ भोटिङ लिस्ट खोज्दै हुनुहुन्छ। यहाँ फोन कुर्दिन पर्ने भयो होला। बौरै ठाँटीमा यस्तो छ, मान्छेहरू भोट हाल्न भनेर कहाँ कहाँदेखि आउनुभएको छ। यहाँ बुथ चाहिँ यस्तो रहेछ है। मैले यतापट्टिबाट देखाउँ। ल मतदान केन्द्र यसरी कतिवटा रहेछ। यहाँ पनि तिनवटा क ख ग रहेछ। अनि स्कुल हो यो। यसरी मादी पुलिसहरूले पनि काम गरिरहनु भयो। ल माहौल होइन। यसरी फोन सोन चेक गरेर, कलमहरू होइन, लाइटरहरू सब चेक गरेर बाहिर राखेर फटाफट। यहाँ चाहिँ अहिले भिडभाड हुन्छ होइन, भिडभाड हुने खाना खाएर आउने टाइम भयो, 11 बजेको छ। यहाँ फुच्चा फुच्चीहरू आमाहरू हुनुहुन्छ। यस्तो छाता ओढेर आउनुभएको छ भोट हाल्नलाई। यहाँ साना फुच्चा फुच्चीहरू नि आएछन्। ल यहाँ यसरी काम गर्नुभएको छ। झोला सोला भित्र हाल्ने, कार्ड राख्ने। त्यो झोला कसैलाई राख्न दिन्न एकैछिन, अनि त्यसपछि यिनीहरू पनि मम्मीलाई कुर्न आएको हो, हो भाइ हो। गफ गाफ गर्दै हुनुहुन्छ, बस्नुभएको छ। यहाँबाट यसरी भोट खोज्दै हुनुहुन्छ। यहाँ भाइरल आमा है, अस्ति नै रवि लामिछाने आउँदाखेरि थोरै इमोसनल भएर भाइरल भएको आमा हुनुहुन्छ, उता जानुभयो है। यहाँ आमाले पनि भोट हालेर अब घर जाने तर्खरमा हुनुहुन्छ। केटी हो, तिमीहरू पनि भोट हाल्न आएको हो? मम्मीसित आएको कि बुवासित? भोट केमा हो त? घन्टीमा हो? साँच्चै हो? ठुलो भएपछि होइन तिमीहरूले दिने? मम्मी बुवाले दिने होला नि त होइन। अनि नमस्ते, सन्चै हुनुहुन्छ क्या? के नाम हो त तिम्रो? अनि तिम्रो? अनि तिम्रो के हो त? आरो हो, यहीँ पढ्ने हो तिमीहरूले? कहाँ? ए ल ल रमाइलो गर है। ल आमाहरूले नि भोट हाल्नुभयो? हजुर त कहाँ हाल्नुभयो भोट भन्ने थाहा भयो है। अनि भाइरल आमा हुनुहुन्छ। ल हामी भोट हालेर फर्किँदै थियौँ।
ल सबैजना हुनुहुन्छ होइन।
यहाँ चाहिँ भोट हालेर भन्दा पनि घुमेर फर्किँदै थियौँ। यहाँ यस्तो कुवा भेट्यो। यहाँ कुवामा पानी त छैन होइन, संरक्षणको अभावै छ यसमा नि। चाहिँ हामी पानी खाने ठाउँ हो क्या। पहिले सानोकोमा पढ्न आउँदाखेरि यता चाहिँ यस्तो छ। पानीको मुहान चाहिँ यहाँ माथि छ, यहाँ फेरि संरक्षण गरेर ढोका लाएर राखेको छ होइन। खोल्न नि मिल्दो रहेछ तर नखोलौँ है। ल बाबुहरूले यहाँ पानी थाप्दैछन्। यहाँ हामी डुल्दै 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 यसरी हिँडेछौँ। अब सिँढी सिँढी छ,
बौला जस्तो भन्ने।
स्कुल देखिन्छ कति राम्रो। यहाँ दुईजना यसरी हिँड्दैछन्। उतापट्टि चाहिँ बजार एरिया छ। ठ्याक्क यहाँबाट कस्तो रमणीय दृश्य देखिन्छ। यो ठाउँ चाहिँ विजयपुर हो। यो चाहिँ कालीगण्डकी करिडोर हो। यहाँबाट सिधै गयो भने गैँडाकोट पुगिन्छ र यहाँबाट यता गइयो भने तानसेन पुगिन्छ, तानसेन होइन। आज गाडीहरू चलेको छैन, त्यही भएर खाली सुनसान छ। यसरी गाउँ घुम्दै घुम्दै अब घर फर्केको छौँ हामी। चुनाव खत्रै लाग्यो आज। बाटोमा हिँड्दा हिँड्दै यस्तो राम्रो बाख्रो भेटियो।
यहाँ बाख्राहरू छ गाउँको रमाइलो। हेलो भन् त। ओहो उठ्यो है, यसले उठेर स्वागत गर्यो। खान्छस्? यो चाहिँ बोके है छ, घामले धकेको यस्तो घाममा छोडिदिएर हिँड्नु भयो। फेरि मेरो खिचिदिनु भएन भने अब एकचोटि फेरि करा त, कराएन। ल बुढाबुढी भएर उहाँ यसरी हिँड्या मलाई छोडेर गए। उतातिर पनि घरहरू चाहिँ भुरिसकेछ। म धेरै भयो यो बाटो नआएको है। यसरी काफल खान थाले यिनीहरूले, अब दाँत कालै हुन्छ। त्यहाँदेखि कस्तो रमाइलो तरिकाले घरहरू भरिएछ। पहिला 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 घरहरू थिएन। कस्तो राम्रो अडर रहेछ के, यो दाल खाने अडर हो। यहाँ माकुरो छ होइन, यस्तो आहा कति राम्रो छ के। यसलाई अडर भन्छौँ हामीले, दाल खान युज हुन्छ। तपाईँहरूको घरतिर के भन्छ ल कमेन्ट गर्नु होला। म पनि खान थालेँ यसरी टिपेर होइन काफल। यसलाई हामीले किम्मु भन्छौँ के, के भन्छन् अरे भाउजू? किम्मु नै भन्छन्। यो चाहिँ मिल्यो है। ल खाम अनि जाम। यस्तो रमाइलोसँग तोरीहरू फलेको छ होइन। अनि यतापट्टि केराउहरू छ, यतापट्टि घरहरू बन्दैछ।
धेरै वर्ष वर्षौँ वर्षपछि हिँड्यो नि यो बाटो।
यस्तो छ। यो हामी के भन्छौँ हो, यो ठाउँको नाम पनि थाहा छैन। यहाँ घरहरू बनेछ। यो चाहिँ कठान होइन के, के भन्छ हो मैले बिर्सेँ।
कठान हो के कठान?
यहाँ चाहिँ मजुवा खेत भन्दै हिँडेको बाटो हो। यहाँ चाहिँ बाटो खुलेछ घाँस होइन, ढक्कमक्क फुलहरू फुले झैँदेखि देखिने यस्तो घाँसहरू भेटियो होइन।
बाटोमा आउँदा आउँदै कति रमाइलो पहिला पहिला आली मात्रै थियो यहाँ हामी हिँड्दाखेरि।
यो चाहिँ घाँसै हो सायद। यहाँ हामी यो अकरा हुन्छौँ होइन, यस्तो खान थाल्यौँ।
आलस जस्तो लाग्यो।
ल यो के हो, आलस पो भन्दैछ त यसले। आलस त यस्तो हुन्न,
आलस हो के?
मैले अझसम्म देखाएको थिइनँ त आलस यस्तो। के फुटालेर हेरेपछि दाना देखिन्छ? खै हेरौँ है त हामीले पनि फुटालेर।
यो के हो?
यो त घाँस हो, भैँसीले खाने घाँस होला सायद। आलस अरे आलस कस्तो हुन्छ? आलस छोप खाने हो। यहाँ चाहिँ कुटुली कोसा छ के, यस्तो कुटुली कोसा यस्तो खाँदैछौँ।
यो आलस हो।
मान्छेले हेर
सिन्दुर लगाइदेऊ अब।
के हो यो?
मेथी जस्तो।
मेथी हो, मेथी नै होला क्या होइन। कस्तो राम्रो रहेछ क्या मेथी। गाउँमा कति मजाले आँप फलेको छ, मजुरा आएको छ भनौँ न, फल्न त बाँकी नै छ। लिची पनि यसरी मजुरा आएको छ। मेरो हालत यस्तो छ होइन। हामी गाउँ घुम्दै घुम्दै हिँडेछौँ। अनि यो कुटुली कोसा खाँदैछौँ होइन, के भन्छ कुटुली कोसा भन्छ कि के के भन्छ होइन। यहाँ चाहिँ केराउ पनि छ। केटाकेटीको रमाइलो, मैले रोकिदिएँ। कहाँ गएर आइयो? हामी यस्तो खोज्दैछौँ, परिचय पत्र खोज्दै हुनुहुन्छ। बिहानी भोट हालियो हो? ल ल ल बधाई छ। यहाँ हाम्रो भाउजूहरूले पनि भोट हाल्नु बस्नु भएको छ होइन।
दाइले हाल्नुभयो, मलाई दाइले।
ल हाम्रो दाइ भाउजूले हाल्नु भयो कि नै त? ए ल सबैले भोट हालियो होइन। राष्ट्रिय परिचय पत्र अलिक त्यहाँ सोधखोज गरेपछि पाइन्छ। यसरी नाम खोजेर अब त्यसपछि भोटर लिस्ट। अब दिउँसोमा पनि म यहाँ यस्तो खोज्दैछु, खै लडिएला जस्तो छ है। यहाँ पेपर खसेछ। यो चाहिँ यहाँ सन्ध्याले भोट हाल्न जाँदैछिन् पहिलोचोटि होइन। यो चाहिँ उयोहरू पनि छन् यहाँ, खोज्दै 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 हुनुहुन्छ। यहाँ चाहिँ अरू पनि हुनुहुन्छ है। कतिमा पर्यो? कुन क कि ख? ग ए भनेको बुढाबुढीको टोलीमा परिन् होइन। अघि त्यही धेरै परिरहेको थियो कि। ल जाऊ भोट हालेर आऊ। फोन चाहिँ मलाई दिएर जाऊ। मम्मी कहाँ जानुभयो? फोन यहाँ मैले फोन बेचिदिन्छु है यो फोन। अँ छुट्टा छुट्टै हो। उता आउने है फोन लिन। ल यसरी भोट हाल्न गइन्, गफ गफ हुँदैछ। फोन मलाई दिएर जाने, मैले बेचिदिन्छु के अरे सबै। ल जाम आऊ उता जाम अङ्कलसँग। ल सम्भव अहिले मम्मी अहिले आउनुहुन्छ। ल फुच्चे त आए। ल यहाँ चाहिँ यसरी खोज्दै हुनुहुन्छ, केमा भोट हाल्ने भनेर सोध्दै हुनुहुन्छ। यता चाहिँ भोट हालेर आनन्दसँग बस्नुभयो। ठुलै भोट हाल्नुभयो। यहाँ यस्तो शीतलमा यहाँ चाहिँ घन्टीको टोलीहरू होला क्या, यसरी आनन्द शीतलमा बसेको, टेन्सनै छैन। शिवा घामले पोलेर यता बसेको घन्टी बजाउनु घन्टी पनि छैन फेरि होइन, कहाँ हल्लो हुने हो, गफ नदिउँ न। बिहानै पनि बजाउँछन्। ल ल यहाँ म रमाइलो गर्दैछु सबैसँग। ल के अरे यहाँबाट चाहिँ यसरी भोट हाल्न आउँदैछन् है सबैजना, रमाइलो छ। यहाँ चाहिँ यस्तो फेसिलिटी छ है, मान्छेहरू भोट हालेर ल शीतलमा बस्नु भयो। यता भोट हाल्न आउँदै हुनुहुन्छ। ल दामु भोट हालेर आउने है। चाहिँ माहौल भोट हालेर आइयो होइन। ए थुप्रै लगाइदिएन ल फोन मम्मी पनि है।
लाउनु पठाएको।
अनि हालियो भोट केमा हालियो?
मतपेटिकामा।
होइन होइन, के अरे जेनजीलाई सपोर्ट गरियो कि नै त?
जय घन्टी।
हेरे यसले बिराई जस्तो छ, मत बदर भए जस्तो छ है यहाँ।
मत बदर पक्का हुँदैन।
पक्का हुँदैन। भोट चाहिँ हालियो, कहाँ हालियो बिर्स्यो होइन। अनि ल यहाँ हो उताबाट नि आउँदै हुनुहुन्छ, तर मैले थाहा पाइसकेँ।
गेटबाट बाहिर निस्क्यो भोट पनि भोट त मैले मतपेटिकामै हालेको नि गाइजहरू।
अनि
फोटो खिचौँ न सबले।
के
गाइजहरू ल भन्नु ल, भोट केमा हाल्नुभयो?
भोट घन्टीमा,
घन्टीमा पक्का?
भोट मजाले घन्टीमा हालियो।
अँ अनि
अनि जेनजीलाई सपोर्ट गरियो। एकचोटि त हेर्नु पनि, फेरि अब 4 वर्षपछि फेरि भोट हाल्नु पाइहाल्यो नि त। सूचना गर्दै हुनुहुन्छ अब कति मिनट भनेर।
2000 पुग्छ, 10-12 जना नि पुग्दैन।
ल यहाँ कोही हुनुहुन्न, कोही हुनुहुन्छ भन्नु त, एक मत भए नि हाल्नु त भन्नु होइन।
कोही हुनुहुन्छ? भित्रै भएकोले हाले भयो। ताली बजाउँछ अहिले ढोका कोही हुनुहुन्छ? ल अपडेट लिएर आउँछु है म।
ल 2 मिनट बाँकी, 2 मिनट बाँकी सिटी।
त्यो गेटमा हात नराखौँ है, फेरि
यहाँ बहिनीहरूले अपडेट हेर्दैछन् यहाँबाट। ल ढोका बन्द भयो, अब आए पनि पाइँदैन।
1930।
1930 मत खसेछ है, 1930 भन्दै हुनुहुन्छ। ल नदीका पुलिसहरूलाई पनि आनन्द भयो आजबाट। अब मतदान केन्द्रमा मात्रै बाँकी। यहाँ चाहिँ रामटार केन्द्र चाहिँ अब मतपेटिका लग्ने हुँदैछ। यो सिल गरेको के भन्छ, लाछाप सुकेको छैन भनेर एकछिन राखेको थिएँ। यहाँ पुलिसको गाडी छ, बस छ, मतपेटिका यसले उठाउँदै उठाउँदै लिएर जाने हो। यहाँ मान्छेहरू मतपेटिका कतिखेर जान्छ भनेर हेर्दै बस्दै गर्नुभएको छ। यहाँ आमाहरू हुनुहुन्छ, फुच्चीहरू खेलेछन् होइन। मान्छेहरू यसरी बस्नुभयो। रमाइलो माहौल छ। यस्तो मतदान सकेर यसरी निस्कँदै हुनुहुन्छ हाम्रो कर्मचारी सरहरू, यहाँ अर्को सरहरू। ल बाटो दुःख भयो, ल है ल है ल है नातिकन ए निस्किँदै हुनुहुन्छ अब। ल यसरी म्यामहरू पनि निस्किनु भयो। यहाँ चाहिँ यसरी झोला बोकेर अब काम सम्पन्न भएपछि निस्किनु भयो। ल ल ल ल काम सम्पन्न गरेर यसरी निस्किनु भएछ। यसरी मान्छेहरू आफ्नो मतदान गरेको मतपेटिका गाडीमा नचढ्दासम्म यत्तिकै बसिरहनु भएको छ। यहाँ दाईहरू पनि, म्यादी दाईहरू पनि। ल अब रामपुरतिर प्रस्थान। अनि ल मैले रामपुरमा यस्तो हेर्ने भन्दै थिएँ, यहाँ आएर हेर्न पाइयो। ल म्याम पनि निस्किनु भयो। ल खै मतपेटिका बोक्ने मान्छेको अभाव पर्यो, कुर्सी थन्क्याउने मान्छेको अभाव पर्यो जस्तो छ।